स्टुडेन्ट्स, आजको यस भिडियोमा हामी डाइजेसन एन्ड अब्जर्प्सनको बारेमा हल्का ब्रिफ लिनेछौँ। आजको यो फर्स्ट लेक्चर छ, फर्स्ट भिडियो छ। फर्स्ट भिडियोलाई मानेर तपाईँ हेर्नुहोला। सबभन्दा पहिला डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा ह्युमन डाइजेस्टिभ सिस्टमलाई दुईवटा पार्टमा डिभाइड गरेको छ, एउटा एलिमेन्ट्री क्यानाल अनि एउटा एसोसिएटेड ग्ल्यान्ड्स है त, एसोसिएटेड ग्ल्यान्ड्स। अनि एसोसिएटेड ग्ल्यान्ड्समा ग्ल्यान्ड्सहरू आउने गर्छ र एलिमेन्ट्री क्यानाल तपाईँलाई थाहा नै छ। In alimentary canal buccopharyngeal cavity, oesophagus, stomach, small intestine and large intestine पर्ने गर्दछ। त्यसै कारणले इन बक्कोफेरेन्जियल क्याभिटीमा बक्कल क्याभिटी र फ्यारिङ्स पर्ने गर्दछ। त्यसै गरी रुफ अफ the buccal क्याभिटीलाई palette भन्छ। अनि फ्लोरमा के हुन्छ त, मासतिर चाहिँ प्यालेट हुन्छ अनि चाहिँ तलपट्टि चाहिँ टङ हुन्छ अनि साइडमा चाहिँ टिथ हुन्छ। Now tongue is connected with the floor of the buccal cavity that is known as lingual frenulum. हाम्रो टङ चाहिँ कनेक्टेड हुन्छ, हाम्रो टङ चाहिँ कनेक्टेड हुन्छ लिङ्गुअल फ्रेनुलमले। जस्तै हाम्रो यो टङ छ, म टङलाई चाहिँ अलिकति अपवर्ड पोर्सनमा बनाउँछु, यसरी ध्यान दिएर हेर्नु होला। अनि यताबाट कनेक्टेड हुन्छ, यताबाट कनेक्टेड हुन्छ, त्यहीलाई अनि के भन्छ त लिङ्गुअल फ्रेनुलम, लिङ्गुअल फ्रेनुलम। टङ चाहिँ हाम्रो कनेक्टेड हुन्छ नि एउटा चाहिँ त्यो लिएर त्यो चाहिँ मसिनो दाँत जस्तो हाम्रो टङमा हुन्छ नि, म फिगर पनि हेराइदिन्छु, यता फिगर पनि हालिदिन्छु लिङ्गुअल फ्रेनुलमको। त्यो लिङ्गुअल फ्रेनुलमले हाम्रो टङ चाहिँ कनेक्टेड हुन्छ। अनि चाहिँ lingual frenulum, in the lingual frenulum they are tight, in lingual frenulum are tightly extended. कुनै कुनै केसमा बच्चाहरूको केसमा चाहिँ लिङ्गुअल फ्रेनुलम चाहिँ टाइटली चाहिँ एक्सटेन्डेड हुन्छ इन the front साइडबाट। Then in that case tongue can not move freely. अनि त्यस्तो केसमा चाहिँ टङ चाहिँ फ्रिली मुभ गर्न सक्दैन। Then such health condition is known as tongue tied. त्यस्तो हेल्थ कन्डिसनलाई के भन्छ त टङ टाइड, ओर यसलाई मेडिकल टर्ममा के भन्छ त इन्काइनोग्लोसिया। इन्काइनोग्लोसिया भनेको त्यही टङ टाइड, त्यही लिङ्गुअल फ्रेनुलम। लिङ्गुअल फ्रेनुलम चाहिँ मासतिर चाहिँ बढी कनेक्टेड हुन्छ, अगाडिपट्टिबाट बढी कनेक्टेड हुन्छ। त्यही कारणले त्यो बच्चाहरू बोल्न सक्दैन। त्यो बादमा पछि गएर यसलाई सर्जरी गर्नुपर्छ, सर्जरीको द्वारा यसलाई ठिक गर्नुपर्दछ लिङ्गुअल फ्रेनुलमको प्रब्लमलाई। Now uvula. Uvula is a fleshy extension at the back side of the soft palate. Uvula चाहिँ हाम्रो ब्याक साइडमा हुन्छ, थ्रोटको ब्याक साइडमा हुन्छ। एउटा चाहिँ यस्तो हुन्छ युभ्युलाको सेप। युभ्युलाको सेप हेर्न सक्नुहुन्छ, यो हो हाम्रो uvula, back side of the tongue, back side of the टङमा हुन्छ यो, back side of the throat, घाँटीको चाहिँ ब्याक साइडमा हुन्छ, यो चाहिँ ब्याक साइडमा हुन्छ यो युभ्युला। एउटा थ्रेड जस्तो एउटा सानो एक्सटेन्सन हुन्छ प्यालेट, सफ्ट प्यालेटको भित्रपट्टि, सफ्ट प्यालेटको भित्रपट्टि हुन्छ युभ्युला। युभ्युलाको function of the uvula, it closes the internal nostril, नोस्ट्रिललाई close गर्ने काम गर्दछ। जति बेला हामीले फुड चाहिँ स्वालो गर्छौँ भने, फुड चाहिँ निल्छौँ भने त्यो चाहिँ प्रिभेन्ट the food from नेजोफ्यारिङ्समा नजाओस् भनेर त्यो फुडलाई निल्ने क्रममा त्यो चाहिँ लिफ्टेड ब्याकवर्डतर्फ जाने गर्दछ। त्यही काम हो युभ्युलाको। Interior part of the palate is known as hard palate. Internal पार्टलाई के भन्छ त, अगाडिपट्टिको पार्टलाई भन्छ हार्ड प्यालेट, त्यो अलिकति हार्ड सेप हुन्छ। It have the muscular ridges, योमा चाहिँ मस्क्युलर रिजेस जस्तो प्रेजेन्ट हुन्छ, त्यसलाई पेलेन्टाइन रुगे भन्छ। अनि they have the highly develop in carnivorous. कार्निभोरसको केसमा चाहिँ पेलेन्टाइन रुगे हाइली डेभलप हुन्छ, किनभने त्यो फ्लेस इटिङ एनिमल हो। फ्लेस इटिङ एनिमलमा चाहिँ पेलेन्टाइन रुगे हाइली डेभलप हुन्छ। हामीहरू केसमा पनि पेलेन्टाइन रुगे हुन्छ, तर त्यति डेभलप हुँदैन। पेलेन्टाइन रुगे भनेको त्यही चाहिँ अलिकति रफ सर्फेस जस्तो हाम्रो हार्ड प्यालेटमा हुन्छ, रफ सर्फेस। हामी टङ पनि यसरी माथितर्फ चलाउँछौँ भने, प्यालेटको तर्फ माथितर्फ चलाउँछौँ भने अलिकति हाम्रो प्यालेट चाहिँ रफ जस्तो लाग्छ। त्यही रफ नै हो, त्यही रफ सर्फेसलाई प्यालेन्टाइन रुगे भनेर भनिन्छ। Posterior palate is known as soft palate. Posterior भनेको भित्रपट्टिको प्यालेट चाहिँ अलिकति सफ्ट हुन्छ। अलिकति हाम्रो जिब्रोबाट पनि फिल गर्न सक्छौँ कि पोस्टेरियर साइडको अलिकति सफ्ट हुन्छ र इन्टेरियर अगाडिपट्टिको चाहिँ अलिकति हार्ड हुन्छ। त्यसमा अलिकति मस्क्युलर रिजेस जस्तो प्रेजेन्ट हुन्छ चाहिँ। They have the fleshy lobe. Fleshy lobe हुन्छ पछाडिपट्टि, म भनिदिएँ। Uvula, it closes the internal nostril while swallowing. हामी जति बेला खानालाई, फुडलाई निल्छौँ भने त्यति बेला त्यो इन्टर्नल लेयरलाई क्लोज गर्छ। Now epiglottis. Epiglottis, the flap that cover the trachea during the swallowing so that food do not enter the lungs. Epiglottis को काम के हो भने एपिग्लोटिस चाहिँ फुडलाई हामी घोट्न बेलामा, हामी फुड निल्न बेलामा चाहिँ ट्राकियालाई बन्द गरिदिन्छ कि फुड चाहिँ लङ्सको तर्फ नजाओस् भनेर त्यो काम गर्छ इपिग्लोटिसले। इपिग्लोटिस यो हो। इपिग्लोटिसले चाहिँ बन्द गरिदिन्छ फुडलाई कि फुड चाहिँ लङ्सको तर्फ नजाओस् भनेर। त्यसैले त्योमा मद्दत गर्छ कि फुड लङ्सको तर्फ नजाओस्, त्यो फ्ल्यापलाई बन्द गरिदिन्छ। त्यसै कारणले फुड चाहिँ लङ्सतर्फ जाँदैन। Now tongue. टङमा it is a high muscular, glandular and sensible structure. Tongue चाहिँ मस्क्युलर हो, ग्ल्यान्ड्युलर हो, सेन्सिबल हो। सेन्सिबल भनेको चाहिँ फिल गर्न सक्छ, टेस्टलाई, सेन्सलाई, सबै थोकलाई त्यो चाहिँ फिल गर्न सक्छ। Tongue helps to ingestion, mastication. मास्टिकेसनमा मद्दत गर्छ। मास्टिकेसन भनेको chewing the food, tasting the food, swallowing the food, निल्नमा help गर्छ। टङ चाहिँ अति कुरामा चाहिँ हेल्प गर्ने गर्दछ। Now tongue is divided into two symmetry. Tongue चाहिँ दुईवटा सिमेट्रीमा डिभाइडेड हुन्छ, दुईवटा सिमेट्रीमा डिभाइडेड हुन्छ। The lateral half is a medium spectrum that extended to the length of attachment of anterior part of the hyoid. Anterior पार्टमा के हुन्छ भने हायोइड बोनबाट चाहिँ टाँसेको हुन्छ, हायोइड बोनबाट अट्याच्ड हुन्छ टङ। Now टङभित्र धेरै प्यापिले हुन्छ। सबभन्दा पहिला फन्जिफर्म पेपिले, त्यसको बाद त्यसपछि फिलिफर्म, त्यसपछि सर्कमभ्यालेट। फन्जिफर्ममा मसरुम सेपको प्यापिले हुन्छ। मसरुम सेप प्यापिले यता म हेराउन पनि सक्छु। फन्जिफर्म प्यापिले, फन्जिफर्म प्यापिले, यो फिलिफर्म छ, फन्जिफर्म यहाँ छ। फन्जिफर्म प्यापिले चाहिँ यो बिचमा हुन्छ, यो बिचमा यता हुन्छ, यता हुन्छ है त। यो चाहिँ फन्जिफर्म प्यापिले हो। अनि यो फिलिफर्म चाहिँ पुरा टङतर्फ छरिएको हुन्छ, यताबाट पनि छरिएको हुन्छ, यताबाट पनि, यता पनि छरिएको हुन्छ फन्जिफर्म प्यापिले। अनि सर्कमभ्यालेट प्यापिले, सर्कमभ्यालेट प्यापिले यो हो। यो चाहिँ 8देखि 10वटा नम्बरमा चाहिँ सर्कल सर्कल जस्तो नि, सर्कल जस्तो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, नौवटा छ नि, 9, 8देखि 12वटासम्म यो सर्कमभ्यालेट प्यापिले हुन्छ। अब अलिकति फन्जिफर्मको बारेमा बुझौँ। Fungiform papillae, it has a mushroom shape, mushroom सेपको हुन्छ, scattered across the tongue surface, पुरा टङभरि छरिएको हुन्छ। Number of fungiform papillae is 200 to 400, धेरै छ, 200देखि 400सम्म फन्जिफर्म प्यापिले हुन्छ। Now filiform papillae, it is a conical shape, conical सेपको हुन्छ विथ the vertex point. तिनवटा प्यापिले हुन्छ, फन्जिफर्म, फिलिफर्म र सर्कमभ्यालेट। फन्जिफर्मलाई मसरुम लाइक स्ट्रक्चरको हुन्छ त्यो, अनि फिलिफर्म चाहिँ थ्रेड लाइक स्ट्रक्चर हुन्छ, अनि सर्कमभ्यालेट अलिकति सर्कल जस्तो हुन्छ, सर्कल जस्तो हुन्छ। यसको नम्बर चाहिँ 8देखि 12सम्म हुन्छ, कुनै कुनैमा 8 पनि हुनसक्छ र 12सम्म पनि हुनसक्छ। 8देखि 12सम्म कुनै नम्बर हुनसक्छ। यसमा जस्तै म हेराएको छु 1, 2, 3, 4, 5, 6, 7, 8, 9, मा 9वटा छ। 8देखि 12सम्म हुनसक्छ यसको नम्बर, ठिक छ। अब अलिकति फन्जिफर्मको बारेमा सम्झौँ। It is an mushroom shape scattered across all over the tongue, पुरा टङभरि यो चाहिँ छरिएको हुन्छ फन्जिफर्म प्यापिले, ठिक छ। अनि यसको चाहिँ यो चाहिँ 200देखि 400सम्म नम्बरमा हुन्छ। अनि फिलिफर्म यो कोनिकल सेपको हुन्छ फिलिफर्म। अनि यो चाहिँ number of papillae यसको चाहिँ फन्जिफर्मको चाहिँ अलिक भनेको छैन, त्योमा अलिक इम्पोर्टेन्ट पनि छैन, भनेको छैन भने। अनि चाहिँ circumvallate, it is a dome shape, dome सेपको हुन्छ। अनि यसको स्ट्रक्चर चाहिँ 8देखि 12सम्म हुन्छ, 12सम्म हुन्छ।
The upper and lateral surface of the tongue is covered with this papillae. ठिक छ, सर्कमभ्यालेट प्यापेलेको चाहिँ टङ कभर गरेको हुन्छ। सर्कमभ्यालेटको प्यापेले अप्पर सर्फेसमा प्रोजेक्सन हुन्छ, that is called the lingual propria and which is made up of scattered squamous एपिथेलियमबाट बनेको हुन्छ। Many papillae contain the taste bud. धेरै जस्तो प्यापेले चाहिँ टेस्ट बड कन्टेन गरेको हुन्छ except at the gustatory receptor. But note गर्नेवाला कुरा यो छ, नोट गर्नेवाला कुरा यो छ, there is not a taste bud in a filiform papillae. Filiform प्यापेलेमा कुनै पनि टेस्ट बड हुँदैन, त्यो कुरा बुझ्नुहोस्। फिलिफर्म प्यापेलेमा कुनै पनि टेस्ट बड हुँदैन, तर there is highly develop in carnivorous animal. कार्निभोरसको केसमा चाहिँ यो चाहिँ फिलिफर्म प्यापेले चाहिँ हाइली डेभलप हुन्छ। अनि चाहिँ योमा कुनै पनि हामीहरूको केसमा कुनै टेस्ट बड हुँदैन, हामीहरूको केसमा योमा कुनै पनि टेस्ट बड हुँदैन, तर चाहिँ कार्निभोरसहरूको केसमा यो चाहिँ हाइली डेभलप्ड हुने गर्दछ। अनि त्यसपछि हेर्नुहोस्, they are the taste sensation are also in the female during the pregnancy of hormone changes during the post. हेर्नुहोस्, फिलिफर्म प्यापेले the sensory, यो इम्पोर्टेन्ट छैन, त्यति इम्पोर्टेन्ट छैन यो। Some papillae lack taste bud, papillae like filiform, they contain the receptor, touch, feel, pain, योहरू चाहिँ फिल गर्न सकिन्छ। ठिक छ। अनि चाहिँ म तपाईँलाई भन्ने दिएँ सबै थोक। अब अति नै छ आजको भिडियो। भिडियो कस्तो लाग्यो तपाईँ भन्नुहोला। डाइजेस्टिभ सिस्टम पनि म स्टार्ट गरिदिनै छु, डाइजेस्टिभ सिस्टम स्टार्टमा गरिदिएकी छु। अझै भिडियो राम्रो राम्रो लाउने रहन्छु। तपाईँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Hope you like this video. Thank you.